र जुन चाहिँ आज अब आर्य चियाबारी प्राइमेरी स्कुल ग्राउन्डमा जुन चाहिँ आउँदो 19को भोटको निम्ति जुन चाहिँ के अरे नयाँ टाइपको मसिन गभर्मेन्टले के अरे दिनुभएको छ र जुन चाहिँ पहिलाको के अरे मसिन थियो, त्यो मसिन भन्दा यो छुट्टै टाइपको मसिन छ र यसमा कुनै बादमा गडबडी नहोस् भन्ने हिसाबले हाम्रो ग्राम पञ्चायत 1 राजबाडीबाट हाम्रो म्यामहरू आउनुभएको छ र यसमा अलिकति म्यामहरूले यो मसिनको बारेमा र यो अलिक जानकारी दिनुहोस् म्याम।
नमस्कार, म मिलिम फुदङ लेप्चा। म चाहिँ यहाँनिर सेक्टर 14को चाहिँ सेक्टर अफिसर हो। अनि यहाँनिर आजको दिनमा चाहिँ हामी यहाँनिर हामी आर्य टीको यहाँनिर डिस्पेन्सरीको ग्राउन्डमा चाहिँ हामीले एउटा अवेरनेस क्याम्प गर्नुको लागि आज आएको छौँ। अनि यसमा चाहिँ विशेष गरी किन अवेरनेस क्याम्प गर्नु पर्यो भन्दाखेरि चाहिँ युजली जुन चाहिँ इलेक्सनमा जुन चाहिँ मिसिनहरू चलाइन्थ्यो, त्यसमा योपालि चाहिँ थप एउटा मिसिन, त्यो चाहिँ भिभिप्याट मिसिन भनेर चाहिँ त्यो चाहिँ इन्क्लुड भएको छ है। अनि यो चाहिँ नयाँ मिसिन भएको कारणले गर्दाखेरि साधारण जनतालाई एउटा जानकारी दिलाउनुको लागि, अवेरनेस गराउनुको लागि चाहिँ यहाँनिर हामी डेमोन्स्ट्रेसनहरू गर्दैछौँ। भोटरहरू आएर उहाँहरूले आफ्नो भोट पनि कास्ट गर्नुहुँदैछ है। अनि विशेष गरी यहाँनिर के नयाँ छ भन्दाखेरि चाहिँ यो भिभिप्याट मेसिन। यो भिभिप्याट मेसिन चाहिँ यस्तो मेसिन हो जसमा कि युजली हामीले भोट जब कास्ट गर्थ्यौँ, इभिएम मात्रै हुन्थ्यो त्यसमा है। भोट कास्ट गर्दाखेरि हामीले स्योर हुँदैन थियो कसलाई भोट हाल्यौँ भनेर है, थिचेर जान्थ्यो। अन्त कतिवटा यस्तो कन्ट्रोभर्सिजहरू पनि भएर जान्थ्यो कि हामीले जसलाई जहाँ थिच्यो भने पनि एउटै मान्छेलाई भोट जान्छ भन्ने त्यो एउटा कन्सेप्ट, त्यो एउटा थियो, कन्ट्रोभर्सी भएको थियो। अनि त्यो कुरालाई चाहिँ अब त्यस्तो भविष्यमा चाहिँ अब नहोस् भनेर चाहिँ यो भिभिप्याट मेसिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले त्यहाँनिर ब्यालेट युनिटमा जसलाई भोट दिनुहुन्छ है, त्यसको चाहिँ एउटा डिस्प्ले चाहिँ यहाँनिर यो भिभिप्याट मेसिन भन्ने जुन चाहिँ छ, त्यसमा चाहिँ एउटा कागजको टुक्रामा चाहिँ तपाईँले जसलाई भोट कास्ट गर्नुभएको छ, उहाँको त्यो तपाईँको त्यो मान्छेको, जसलाई क्यान्डिडेटलाई जसलाई भोट दिनुभएको छ, उहाँको डिटेल्सहरू अनि जुन चाहिँ त्यो सिम्बलहरू सबै त्यहाँनिर एउटा कागजको टुक्रामा चाहिँ छापेर चाहिँ त्यहाँनिर 7 सेकेन्डको लागि डिस्प्ले हुन्छ। अनि त्यो डिस्प्ले भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले एकदमै कन्फर्म मैले यो मान्छेलाई नै भोट हालेछु भनेर तपाईँले जान्नुहुन्छ। अनि त्यो कागज चाहिँ तपाईँले लिएर जानु सक्नुहुन्न। त्यहाँनिर डिस्प्ले 7 सेकेन्ड डिस्प्ले भएपछि चाहिँ त्यो चुँडेर आफै त्यो बक्साभित्र स्टोर भएर बस्छ है। अनि पछि गएर जब काउन्टिङको समय आउँछ, त्यति बेला हामीले मिसिनबाट पनि काउन्टिङ गर्छौँ, साथसाथै त्यो हाम्रो काउन्टिङलाई सँगसँगै कम्पेयर गर्नुको लागि चाहिँ त्यो भिभिप्याट मेसिनबाट हामीले त्यो जुन चाहिँ कागजको टुक्राहरू च्यातेर झरेको छ, त्यसलाई पनि काउन्ट गरेर कन्फर्म गर्नु सक्छ। यो चाहिँ छ नयाँ एउटा कुरा।
विशेष यसमा तपाईँले यो आर्य चियाबारीमा मात्रै हो, तपाईँले अन्य अन्य जग्गामा यो कार्यक्रम गर्दै
हाम्रो अब यो 14 नम्बर सेक्टरमा चाहिँ हाम्रो चारवटा बुथ परेको छ है। आर्य भयो, अनि माथि लोवर राजबारी प्राइमेरी स्कुल छ, अनि दीपक जुनियर बेसिक स्कुल छ, अनि भक्ते बस्ती कम्युनिटी हल। सेक्टर 4मा चाहिँ, 14मा चाहिँ यो चारवटा बुथ परेको छ। हामी सबै जग्गामा चाहिँ जति सक्दो यो सबै जग्गामा चाहिँ गएर चाहिँ यो डेमोन्स्ट्रेसन गर्ने, यो अवेरनेस क्याम्प गर्ने चाहिँ हाम्रो आजको हाम्रो प्रोग्राम छ।
यो चाहिँ तपाईँको फर्स्ट होला, फर्स्ट तपाईँको 14 नम्बर वार्डबाट चाहिँ तपाईँको फर्स्ट होला त आर्यमा नि?
हजुर, 14 सेक्टरमा चाहिँ यो फर्स्ट हो।
फर्स्ट हो है?
आर्यमा, हजुर।
ए हवस्, thank you ma'am.
हुन्छ।